बेला चाहिँ हामी यो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा रहेको स्थान यो गलेम भन्ने ठाउँमा आइपुगेका थियौँ। हामी गलेम भन्ने ठाउँमा आइपुग्दाखेरि चाहिँ एउटा बुढो बाले चाहिँ माथिबाट घाँस लिएर आउनुभएको रहेछ, भिरबाट घाँस काटेर। अब आज चाहिँ हामी उहाँसँग कुराकानी गर्नेवाला छौँ साथीहरू। नमस्कार, स्वागत छ बुवा। सन्चै हुनुहुन्छ के अरे?
सन्चै।
कति वर्षको हुनुभयो अहिले तपाईँ उमेरले चाहिँ?
म 68, 69।
68, 69 वर्षको हुनुभयो।
हजुर।
अहिले चाहिँ हजुरले कहाँबाट काटेर लिएर आउनुभयो यो घाँस चाहिँ?
अब त्यो झन्डा गाडीदेखि मुनि भिराटो।
भनेपछि तपाईँले चाहिँ अहिले उहाँ हजुरहरू देख्न सक्नुहुन्छ, त्यो झन्डा देखियो नि त्यहाँ, उहाँबाट चाहिँ त्यो यो बाले चाहिँ नि उहाँ झन्डा गाडीबाट चाहिँ यो घाँस लिएर आउनुभएको रहेछ। अनि हजुरले चाहिँ अहिले यो गाई भैँसी चाहिँ कति पाल्नुभएको छ अहिले तपाईँले?
एउटा भैँसी एउटा गोरु।
एउटा भैँसी एउटा गोरु पाल्नुभएको छ। अनि तपाईँको घरमा चाहिँ अहिले को को हुनुहुन्छ अहिले चाहिँ?
जोडा नाति अनि बुढाबुढी, ए जोडा नाति बुढाबुढी एउटा छोरो।
हजुर। अनि अहिले चाहिँ हजुरले के गर्दै हुनुहुन्छ घरतिर?
घरतिर कहिले कहिले यसो पसलमा सिलाइ काम गर्छु।
हजुर।
म जे काम पनि काममा नै हिँड्छु, खेती किसान।
ए, खेती किसानी गर्नुहुन्छ। लुवा सिम्नी भन्नुभयो हजुरले। यो लुवा सिम्नी चाहिँ हजुरले चाहिँ कति वर्षबाट चाहिँ यो क्षेत्रमा लाग्नुभएको थियो तपाईँ चाहिँ?
म के यस्तो 22-23 वर्षदेखिको।
23 वर्षदेखिबाट चाहिँ लुवा सिलाउँदै आइराख्नु भएको छ। अहिले पनि सिउनुहुन्छ।
म चाहिँ सर्केटारीमा 22 वर्ष बिताएको।
भनेपछि तपाईँले चाहिँ सर्केटारी भन्ने ठाउँमा चाहिँ 22 वर्ष कपडा सिउनु भयो। त्यहाँबाट चाहिँ अनि कहाँ सिउन थाल्नुभयो हजुरले?
त्यहाँपछि 5 वर्ष कतार।
5 वर्ष कतारमा जानुभयो।
त्यहाँ
कतारमा पनि तपाईँले यस्तै लुगाहरू सिउनुहुन्थ्यो।
यस्तै लुगा छ यहाँ।
ए, अनि त्यहाँ चाहिँ हजुरको कमाइ चाहिँ कस्तो हुन्थ्यो बुवा?
कमाइ ठिकै ठिकै थियो अब।
राम्रै हुन्थ्यो। ए, 5 वर्ष कतार बस्नुभयो। कतारबाट आएर चाहिँ अनि हजुर कता जानुभयो?
अनि यहीँ सेयर बजारमा।
शेर बजारमा। शेर बजारमा चाहिँ तपाईँले कति वर्ष सिउनु भयो कपडा चाहिँ त्यहाँ?
अहिले 10-12 वर्ष, 12-13 वर्ष भयो होला।
13 वर्ष भयो। ए, भनेपछि 13 वर्ष अहिले चाहिँ शेर बजारमै सिउँदै हुनुहुन्छ। कस्तो हुन्छ त त्यहाँ चाहिँ, कति आउनुहुन्छ ग्राहकहरू त्यहाँ कपडा सिउनको लागि चाहिँ?
गराइहरू पहिला पहिला त आउँथ्यो, अहिले अलि रेडिमेड ल्याएर अलि कम्ती छ।
अहिले रेडिमेड कपडाले गर्दाखेरि त्यति साह्रै आउनुहुन्न भनौँ। अनि अहिले हजुरले खेती किसानी मात्रै गर्दै हुनुहुन्छ कि अरू अरू कामहरू पनि गर्नुहुन्छ? के के गर्नुहुन्छ त्यो पनि?
खेती किसानी गर्छु, कोही काममा पाए काममा हिँड्छु।
हजुर। ए, काम पनि गर्नुहुन्छ।
अब के गर्छु।
के काम गर्नुहुन्छ हजुरले चाहिँ?
अब यस्तै कोही लेबर काम, अरू के काम हुन्छ र।
लेबर काम भन्नाले यस्तै सिमेन्ट लगाउने, घर बनाउने काम पनि गर्नुहुन्छ। भनेपछि चाहिँ तपाईँले बाजा पनि बजाउनुहुन्छ।
बाजा त पक्का।
यो यता बाजाको विषयतिर लाग्न चाहन्छ। हजुरले चाहिँ यो बाजा चाहिँ तपाईँले कसरी सिक्नुभयो बजाउन, यो विषयबाट जान्न चाहन्छौँ सुरुमा चाहिँ।
सानोदेखि त अब जातले पाइआएको, हिँड्दा हिँड्दै सिकियो।
हजुर। ए, भनेपछि बजाउँदा बजाउँदै सिक्नुभयो। हजुरका बाबाहरूले बुवाहरूले बजाउनुहुन्थ्यो कि गर्नुहुन्थ्यो?
बजाउनु हुन्थ्यो।
बजाउनुहुन्थ्यो। हजुरले चाहिँ यस्तै यो बाजाहरू चाहिँ बजाउन थालेको चाहिँ कति समय भयो बुवा?
भयो 15-20 वर्ष भयो।
20 वर्ष भयो।
भयो।
भनेपछि तपाईँ चाहिँ अब मानौँ यहाँबाट तपाईँ अब शेर बजारबाट पोखरासम्म हामीले हजुरका बाजा लिएर गइयो भने बजाउनको लागि तपाईँले चाहिँ कति जति रकम लिनुहुन्छ तपाईँले त्यहाँसम्म गएको चाहिँ?
कहाँसम्म अरे? धेरै 25।
25,000 जति लिनुहुन्छ। ए, भनेपछि चाहिँ 25,000मा चाहिँ हामीले यहाँ शेर बजारबाट पोखरासम्म बाजा लिएर जान सकियो।
पोखरा। सकियो।
टाढा गएको चाहिँ हजुरले कति लिनुहुन्छ यहाँबाट? अब कुनै अब हामी बुटोलतिर पनि लान सक्छौँ, धेरैजना साथीहरूलाई जिज्ञासा हुन्छ कि यो विषयमा पनि यसो थोरै केही भनिदिनु न।
30,000 35,000 दूरी हेरेर।
अब मानौँ अब यहाँ ल अब सर्केटारी भन्ने ठाउँबाट हामी बुटोलको लागि तपाईँलाई बाजा लिएर गइयो भने चाहिँ तपाईँले कति जति रकम लिनुहुन्छ तपाईँले?
35।
35,000 जति लिनुहुन्छ। ए, भनेपछि बाजाको चाहिँ हजुरका चाहिँ कतिवटा बाजा छन्?
12वटा।
12वटा बाजाहरू छन्। हजुरहरू देखाउनु त लगायत एउटा टिमै छ भनौँ।
टिमै छ पुरा।
ए,
हामीलाई पालिकाले ड्रेस पनि दिएको छ।
पालिकाबाट तपाईँले ड्रेस पनि प्राप्त गर्नुभएको छ। अब तपाईँले अब यो बाजा बजाउनको लागि धेरै हिँड्नुभयो, यत्रो समय पनि भइसकेको रहेछ। हजुरको चाहिँ नि बजाउने क्रममा एउटा बिर्सनै नसक्ने क्षण अथवा रमाइलो एउटा केही पल छ भने पनि यसो सुनाइदिनु न हामीलाई। त्यस्तो केही घटनाहरू घटेको भएदेखि अब तपाईँ त धेरै ठाउँमा जानुहुन्छ, धेरै ठाउँमा बाजाहरू पनि बजाइराख्नुहुन्छ होइन? त्यति बेला चाहिँ तपाईँले बाजा बजाइराख्दाखेरि चाहिँ त्यो एउटा बिर्सनै नसक्ने दिन एउटा हुन्छ नि, एउटा क्षण हुन्छ नि, त्यस्तो केही क्षण भयो भने पनि एउटा सुनाइदिनु।
हामी जहाँ गए नि रमाइलो हो।
रमाइलो गर्नुहुन्छ, अझ बढी रमाइलो के, अझ यो दिन त यस्तो रमाइलो भयो हो भन्ने त्यस्तो खासै केही छ?
बढी रमाइलो रमाइलो हुन्छ। त्यो त छैन, तर रमाइलो रमाइलो हुन्छ।
छैन। तपाईँहरूले बाजा बजाइराख्दाखेरि चाहिने कुरोमा कहिले बिर्सनै नसक्ने घटनाहरू पनि घट्छन्, कसैले पैसा पनि दिँदैनन्, त्यस्तो केही लफडाहरू पऱ्यो कि अथवा केही भयो तपाईँको जीवनमा चाहिँ?
परेको छैन, परेको छैन मेरो जीवनमा अझ परेको छैन। ल
अहिलेसम्म त्यस्तो केही घटनाहरू घटेको छैन तपाईँको बाजाको टोलीबाट भनौँ।
घटेको
घटेको छैन। ए, अहिले पनि बजाइराख्नुहुन्छ बाजा?
बजाइराख्ने।
अहिले चाहिँ अब मलमासको कारणले गर्दाखेरि चाहिँ नि व्यापार पनि नहुने कारणले गर्दा पनि होला।
अब जेठ महिना भएन, असारमा फेरि पऱ्यो हिँड्ने हो।
ए, घाँस काटेर घरतिर जाँदै हुनुहुन्छ। बिहान कति बजे आउनुभयो तपाईँ यो घाँस काट्न चाहिँ घरबाट?
10:30 बजे।
10 बजे आउनुभयो। अब घाँस लिएर घरतिर जाँदै हुनुहुन्छ। तपाईँको चाहिँ यहाँबाट चाहिँ अब तपाईँको घरमा पुग्नको लागि चाहिँ कति समय लाग्छ बुवा?
आधा घन्टा,
आधा घन्टा जति लाग्छ अझै। भनेपछि तपाईँ घरबाट चाहिँ कति घन्टा लाएर चाहिँ घाँस काट्ने ठाउँमा पुग्नुभयो?
एक घन्टा।
एक घन्टाको यात्रापछि अहिले घाँस लिएर आएर चौतारीमा बिसाउँदै हुनुहुन्छ। अब तपाईँ त बाजा पनि बजाउनुहुन्छ, एकदमै गायक पनि हुनुहुन्छ। एउटा छोटो मिठो एउटा गीत आउँछ भने पनि यसो सुनाइदिनु हाम्रो दर्शकहरूलाई, धेरैजनाले अपेक्षा पनि गर्नुहुन्छ। अब तपाईँ त कलाकारै भनौँ अथवा पञ्चे बाजैको टिमै भइसकेपछि तपाईँसँगबाट एउटा रमाइलो एउटा गीत सुन्न चाहन्छौँ हामी चाहिँ। ल ल बुवा,
के एकदम त नि
एउटा गाएर सुनाइदिनु न चौतारीमा बसेको।
संसारमा मै रहेछु दुखी, मर्छु के रे दाइ उमेरै नपुगी रे लै सारा। ल
अन्तिममा चाहिँ के भन्नुहुन्छ तपाईँलाई हेरिराख्ने दर्शकहरूलाई चाहिँ हजुरको तर्फबाट चाहिँ?
के अरे हेरेलाई नमस्ते, धन्यवाद।
धन्यवाद भन्न चाहनुहुन्छ। हस्, धन्यवाद बुवा, हामीलाई समय दिनुभएकोमा यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। ल।
ल।